दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूलाई हामी फास्ट ट्र्याकमा लिएर जाँदैछौँ। आजको दिनमा चाहिँ जुन खण्ड विवादै विवादले भरिएको छ, जहाँनिर काम चलेकै छैनन्, त्यो खण्डमा के हुँदैछ, कसो हुँदैछ, हामी त्यसको सम्पूर्ण अपडेट दिनको लागि अहिले हामी ठ्याक्कै चोभार खण्डमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको लागि भनेर त्यहाँनिर चाहिँ उद्घाटन गरेर त्यहाँनिर बोर्ड राखिएको छ। हामी त्यो बोर्ड सँगसँगै तपाईँहरूलाई सबैभन्दा विवादित क्षेत्रमा हामी लिएर जानेछौँ, जुन खोकना रहेको छ। हामी खोकनामा के हुँदैछ, कसो हुँदैछ, अस्ति हामी आउँदाखेरि चाहिँ त्यहाँनिर निरीक्षणको कामहरू भइरहेका थिए। सँगसँगै त्यहाँनिर चाहिँ माननीयज्यूहरू पनि आउनु भएको थियो, त्यहाँनिर निरीक्षण गरिराख्नु भएको थियो भने आज हामी फेरि त्यो खण्डमा जाँदैछौँ अनि सँगसँगै तपाईँहरूलाई हामी ड्रोन सटले पनि हामी देखाउनेछौँ। ड्रोन त्यहाँनिर फ्लाइ गराएर भए पनि त्यो खण्डको त्यो भागको के हुँदैछ, कसो हुँदैछ, हामी त्यहाँनिरको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले भिडियो लाइक एन्ड कमेन्ट गर्न नछोड्नुहोला, आफ्नो प्रतिक्रियाहरू दिन नछोड्नुहोला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब पनि गरिदिनु होला। हामी बिस्तारै बिस्तारै अब यहाँबाट लाग्दैछौँ, तपाईँहरूलाई उता खोकना साइडतिर लिएर जानेछौँ, जहाँनिर निकै नै विवादित क्षेत्र रहेको छ, जहाँनिर पुरातात्विक सम्पदा सँगसँगै त्यहाँनिर खोकना गाउँ रहेको छ, जसलाई टेल गाउँको नामले पनि चिनिन्छ। हामी त्यो खण्डमा पनि लिएर जानेछौँ, तपाईँहरूलाई त्यहाँका सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी काठमाडौँ जिल्लाको र ललितपुर जिल्लाको बिचमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यो जुन देखिराख्नु भएको छ, यो चाहिँ गल्छी रहेको छ। यो चाहिँ चोभार गल्छी भनिन्छ। हामीले परपूर्वकालमा पनि हामीले किताबमा पढ्दै आएको कुरा रहेको छ, जहाँनिर महामानव मञ्जुश्रीले आफ्नो खड्काले काटेर यो गल्छीलाई मञ्जुश्री गल्छी बनाएका थिए, जहाँनिर काठमाडौँ उपत्यकामा ताल बनेर जमिरहेको पानीहरू थियो, त्यो पानीलाई निकास गरेर अहिले निकै नै सुन्दर सहरहरू बसेका छन्। हामीले परपूर्वकालमा, के अरे परपूर्वकालदेखि नै पढ्दै आएको कुराहरू रहेका छन्। हुन त अब विभिन्न मान्छेहरूले विभिन्न आफ्नो सोच विचार हुन्छ, उहाँले विभिन्न तर्कहरू निकाल्नुहुन्छ, विभिन्न कुराहरू निकाल्नुहुन्छ। किंवदन्तीहरू पनि थुप्रै रहेको छ यहाँको। भने केही समय अगाडि चाहिँ यहाँनिर नेपाल सरकारले पनि यसलाई अलिकता फराकिलो बनाउने जस्तो कुराहरू पनि गरेको थियो भने पछि यहाँको स्थानीयको विरोध आइसकेपछि यसलाई जस्ताका तस्तै छाडियो, यसलाई चलाउनु हुन्न, यदि चलाइयो भने यहाँनिर धेरै कुराहरू हुन्छ भनेर यहाँनिर विरोध आइसकेपछि यो कसैले पनि छोएन, जस्ता छ त्यस्तै नै रहेको छ। यो रहेको छ बागमती नदी, जुन काठमाडौँ उपत्यकाको जति पनि पानीहरू हुन्छन् सबै यही गल्छीबाट निकास भएर काठमाडौँ उपत्यकाबाट बाहिर जाने गर्दछ। आउनुहोस्, अब हामी बिस्तारै यहाँबाट लाग्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ खोकना साइडमा के चल्दैछ, कसो चल्दैछ फास्ट ट्र्याकमा भनेर। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ हामी तपाईँलाई यता गल्छी, चोभारको गल्छीबाट तपाईँलाई देखाइरहेका छौँ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ जलविनायक रहेको छ। ऊ त्यो चाहिँ जलविनायक छ मन्दिर, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्नेछौँ। हुन त जलविनायकको किंवदन्तीहरू धेरै नै रहेका छन्। त्यो किंवदन्ती हामीले अहिले यहाँनिर भन्न थाल्यो भने एउटै भिडियो एउटा सर्लकै 20-25 मिनटको बनिदिन्छ। त्यही भएको कारणले गर्दा अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ खोकना साइडतिर। खोकनाको एरियाको के छ, कस्तो छ, हामी त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो रहेको छ काठमाडौँ निजगढ द्रुत मार्ग बोर्ड यहाँनिर चाहिँ राखिएको छ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना भनेर यहाँनिर लेखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। उद्घाटन यहाँबाट गरिएको छ। जुन फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याक चाहिँ यो जुन बागमती नदी रहेको छ, पख्नु म देखाउनेछु। जुन यो बागमती नदी देखिराख्नु भएको छ, यो बागमती नदी यसरी बग्दै बग्दै जान्छ भने फास्ट ट्र्याकको बाटो यहाँबाट यसरी यसको यो नदीको छेउ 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 हुँदै हुँदै तलपट्टि गएको छ। अनि यो तलपट्टिको ठुल्ठुलो बिल्डिङहरू देखिराख्नु भएको छ, यो चाहिँ सुक्खा बन्दरगाह रहेको छ, जहाँनिर हजारौँको सङ्ख्यामा गाडीहरू ल्याएर राखिएका छन्। त्यहाँनिर नयाँ नयाँ गाडीहरू रहेका छन्। अनि यो जलविनायक मन्दिर रहेको छ। अनि त्यसपछि हामी यताबाट भन्दा पनि हामी माथिबाट यसरी माथिबाट जानेछौँ, डाइरेक्ट खोकनातिर लाग्नेछौँ हामी। अनि त्यहाँ गएर तपाईँहरूलाई हामी त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। त्यहाँनिर के हुँदैछ, कसो हुँदैछ, त्यहाँनिर कामहरू चलेका छन् कि छैनन् भने त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी सिकाली मन्दिरमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो क्षेत्र चाहिँ सिकाली परिसर रहेको छ, जुन ललितपुर जिल्लाको ललितपुर महानगरपालिका खोकना सिकाली रहेको छ। हामी त्यो खण्डमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। जुन फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याक चाहिँ त्यहाँबाट यसरी आउने भनेर भनिएको थियो। पहिलाको पुरानो नक्सा अनुसार चाहिँ यहाँबाट चाहिँ यसरी अन्डरपास भएर यसरी यतापट्टि निकाल्ने भनेर भनिएको थियो भने जुन यो फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याकको जेरो पोइन्ट पनि हामी देखाइदिन्छौँ तपाईँहरूलाई, कतापट्टि रहेको छ भनेर। हामी त्यतापट्टि खण्डतिर जाँदैछौँ। अनि यो जुन खण्ड देखिराख्नु भएको छ उता पारिपट्टिको खण्ड, त्यो खण्ड चाहिँ फास्ट ट्र्याकको जेरो पोइन्ट रहेको छ। त्यहाँबाट स्वाट्ट उता काठमाडौँमा प्रवेश गर्नेछ। काठमाडौँबाट फेरि यहाँबाट अन्डरपास मार्फत यसरी जाने, पहिलाको डिजाइन अनुसार यहाँ अन्डरपास मार्फत जाने भनेर भनिएको थियो। पछि यहाँको खोकनाको वासीहरूको एकदम ठुलो चर्को विरोध आइसकेपछि त्यो डिजाइनलाई चेन्ज गर्ने यहाँनिर भनिएको छ। सँगसँगै अब त्यो डिजाइन कताबाट हाल्ने, कसरी त्यो बाटो लाने भन्ने कुरा रहेको छ। अहिले हामी खोकना साइडमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ सिकाली परिसर रहेको छ, जहाँनिर पुरातात्विक सम्पदा टन्नै रहेका छन्। यहाँनिर हजारौँ वर्ष पुरानो मन्दिर पनि रहेको छ, सिकाली मन्दिर। यो क्षेत्रमा चाहिँ यो खोकनाका वासीहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ चाडपर्वदेखि लिएर जात्रादेखि लिएर विभिन्न किसिमका यहाँनिर प्रोग्रामहरू गर्ने गर्नुहुन्छ। यो चाहिँ सिकाली परिसर रहेको छ। अब यहाँनिर यहाँका स्थानीयहरूले किन यहाँनिर फास्ट ट्र्याकको कामहरू अगाडि बढाउन दिएन, के कारणले गर्दाखेरि चाहिँ फास्ट ट्र्याक यो क्षेत्रमा एकदम विवादित बन्यो। यहाँनिर चाहिँ धेरै कुराहरू रहेका छन्, जस्तै तपाईँको यहाँनिर पुरातात्विक सम्पदाहरू रहेका छन्, यहाँका बासिन्दाहरूको हजारौँ वर्ष पुराना यहाँनिर सम्पदाहरू जीवितै रहेका छन्। अनि सँगसँगै यता तलपट्टि चाहिँ ठुलो खोकना रहेको छ, जहाँनिर टेल गाउँ पनि भनिन्छ। त्यो मासिन्छ भनेर यहाँनिर चाहिँ ठुलो विवाद सिर्जना भइसकेपछि नेपाल सरकारले चाहिँ यो खण्डबाट अर्थात् जेरो पोइन्टदेखि लिएर तल 6.5 किलोमिटर सडक खण्डसम्म त्यहाँसम्म चाहिँ यहाँनिर कामहरू कुनै खण्डमा कामहरू अगाडि बढाउन सकेको छैन। भने फेरि नयाँ सरकार आइसकेपछि त्यो फास्ट ट्र्याक यो खण्ड जुन कामहरू भइरहेका छैनन्, यहाँनिर जुन चर्को विरोध भइसकेपछि यहाँनिर कुनै ठेक्कापट्टाहरू लगाइएका छैनन्। त्यो फास्ट ट्र्याक जेरो पोइन्टलाई कहाँ बनाउने भनेर त्यहाँनिर चाहिँ निरीक्षण गरिँदैछ, अनुसन्धान गरिँदैछ। अनि सँगसँगै जुन पुरानो डिपिआर थियो त्यो पुरानो डिपिआरमा यहाँबाट बाटो लग्ने भनेर भनिएको थियो। पछिल्लो यो नयाँ सरकारले चाहिँ अहिले यो पुरातात्विक सम्पदाहरू जति पनि रहेका छन् खोकनाको, यो पुरातात्विक सम्पदाहरू नछोइकन फास्ट ट्र्याकलाई पहिला जेरो पोइन्ट जहाँ थियो त्यहीँनिर लाने भनेर भनिएको छ। त्यसको लागि भनेर यहाँनिर चाहिँ निरीक्षण गरिँदैछ, स्टडी गरिँदैछ। खोकनाको सम्पदा यो मात्रै छैन, अरू पनि थुप्रै सम्पदाहरू रहेका छन् जुन फास्ट ट्र्याकमा परेका छन्। जस्तै तपाईँको यतापट्टि जान भने तलपट्टि पनि सम्पदाहरू रहेका छन्। अर्को विशेष कुरा यहाँको बासिन्दाहरूले विरोध गर्नुको कारण के छ भन्दाखेरि यहाँको उर्वरा माटोहरू रहेको छ, हजारौँ वर्षदेखि पुरानो जीवितै सम्पदाहरू रहेका छन्। अनि सँगसँगै यो फास्ट ट्र्याकको सबै कुराहरू आयोजनाहरू अगाडि बढाइसकेपछि यहाँनिर गाउँ बस्तीहरू पनि मासिन सक्छन् भनेर यहाँनिर चाहिँ फास्ट ट्र्याकलाई यतापट्टि ल्याउन दिइएको छैन। अब हामी भनिरहेको छौँ फास्ट ट्र्याक कताबाट आउँछ त्यताबाट ल्याउनुपर्छ। यो पुरानो सम्पदालाई नछोइकन मास्नु मिल्दैन, किनभने पुरानो सम्पदा हामीले संरक्षण गरेर राख्नुपर्ने हुन्छ। यदि त्यो सम्पदाहरू मासियो भने भोलिका दिनहरूमा हामीले आफ्नो जे जति पहिचान छ त्यो पहिचानहरू सबै हराउँदै जानेछ भोलिका दिनहरूमा। त्यही भएको कारणले गर्दा पुरानो सम्पदाहरूलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ, त्यो सम्पदाहरूलाई छुनुहुन्न, तर विकासमा पनि अवरोध चाहिँ
सिर्जना गर्नुहुन्न।
कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यो विकासको कार्यहरूलाई पनि अगाडि बढाइराख्नुपर्ने हुन्छ सम्पदाहरू नछोइकन। अब हामी तपाईँहरूलाई फास्ट ट्र्याकको बाटो कहाँबाट गएको छ हामी ड्रोन मार्फतबाट देखाउनेछौँ।
यहाँ यता तलपट्टिबाट यसरी यो जुन बागमती नदी रहेको छ तलपट्टि, त्यो बागमती नदीको किनारै किनार तलपट्टि गएको छ। हामी ड्रोन उडाएर त्यहाँ तलसम्म हामी देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ देखिन्छ, हामी त्यसको सम्पूर्ण विवरणहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला।
अब हामी यहाँबाट सरर तपाईँहरूलाई भ्रमण गराउँदै लिएर जानेछौँ। जुन यो राइटपट्टि नदी गएको देखिराख्नु भएको छ, यो चाहिँ बागमती नदी रहेको छ भने त्यसको ठ्याक्कै लेफ्टपट्टि चाहिँ फास्ट ट्र्याकको ट्र्याक बनाउने भनेर त्यहाँनिर निर्णय गरिएको थियो। तर यहाँनिर चाहिँ अहिले विवादका कारणले गर्दाखेरि चाहिँ ट्र्याक यहाँ अगाडि बढ्न सकेको छैन, अर्थात् यहाँसम्म आइपुगेको छैन। जुन ट्र्याक रहेको छ त्यो ट्र्याक चाहिँ फर्सीडोलमै राखिएको छ। अनि जुन बस्ती मासिन्छ भनेर भनिएको छ, यता लेफ्टपट्टिको माथिल्लो साइडको जुन बस्ती रहेको छ त्यो बस्ती चाहिँ मासिन सक्छ भनेर यहाँका स्थानीयहरूले भन्नुभएको छ। अनि पुरातात्विक सम्पदाहरू पनि रहेका छन् धेरै नै यो बस्तीहरूमा। अनि यो देख्न सक्नुहुन्छ, यो लेफ्टपट्टिको जुन बस्तीहरू ठुलो परिमाणमा देखिएको छ त्यो नै खोकना रहेको छ। हुन त यो पुरै खोकना नै हो, तर ठुलो खोकना चाहिँ त्यो बस्ती रहेको छ। जुन यो नदी देखिएको छ, यो नदीको लेफ्टपट्टिको किनारै किनार फास्ट ट्र्याक आउनु पर्थ्यो, तर त्यहाँनिर देखिएको छैन। किनभने नेपाल आर्मीद्वारा जुन तलपट्टि फर्सीडोलमा ट्र्याक खोलिकन त्यहाँनिर राखिएको छ, त्यहाँबाट यहाँका स्थानीयहरूले चाहिँ अगाडि बढाउन दिनुभएको छैन। अर्थात् अब यहाँनिर के छ भन्दाखेरि अब ट्र्याक त खोल्यो, ट्र्याक खोलिसकेपछि यहाँनिर फास्ट ट्र्याक आउनेछ, फास्ट ट्र्याक आइसकेपछि अरू ठुल्ठुला पनि प्रोजेक्टहरू आउनेछन् भनेर त्यो डरले भए पनि यहाँनिर चाहिँ अगाडि बढ्न दिएको छैन। किनभने त्यो ठुल्ठुला प्रोजेक्टहरू आइसकेपछि फेरि यो खण्डमा धेरै जग्गाहरू जानेछन्, उर्वरा जग्गाहरू पनि मासिनेछन् अनि सँगसँगै पुरातात्विक सम्पदाहरू पनि मासिनेछन्। जुन बस्तीहरू बसेका छन् त्यो बस्तीहरू पनि पुरानो बस्तीहरू मासिनेछन् भनेर यहाँका जनताहरूले चाहिँ फास्ट ट्र्याकलाई अगाडि ल्याउन दिइएको छैन। अहिले पनि यहाँनिर चाहिँ निरीक्षण पनि गरिँदैछ, सर्वेक्षण पनि गरिँदैछ, तर यहाँको स्थानीयको माग चाहिँ त्यही पुरानी नै रहेको छ। यहाँनिर चाहिँ यो फास्ट ट्र्याकको प्रोजेक्ट जेरो पोइन्ट यहाँनिर बनाउन पाइँदैन, यहाँको पुरातात्विक सम्पदा मास्न पाइँदैन अनि सँगसँगै यहाँको उर्वरा खेतीयोग्य जमिन पनि मास्न पाइँदैन भनेर उहाँको माग रहेको छ।
जुन यो खण्ड देख्न सकिन्छ, यो खण्ड फास्ट ट्र्याकको बाटो भनेको यही नै रहेको छ भनेर भनिएको छ। अब भोलिको दिन मात्रै थाहा हुनेछ। अहिले निरीक्षण र अनुसन्धान गरिँदैछ। जुन पुरानो डिपिआर थियो त्यो पुरानो डिपिआर अनुसार चाहिँ यो बाटो यतापट्टि आउने छैन। आए तापनि यहाँनिर पुरातात्विक जुन सम्पदाहरू रहेका छन् त्यो सम्पदाहरू नेपाल सरकारले छुने छैन भनेर बाचा गरिरहेको छ। अघिल्लो सरकारले डुकुछापमा भन्दा पनि उता फर्सीडोलमा बनाउनु भनिसकेपछि त्यहाँनिर आदेशै दिइसकेपछि यहाँनिर कुराहरू सेलाइसकेको थियो। फेरि यहाँनिर चाहिँ अब त्यो फास्ट ट्र्याकलाई छिटोभन्दा छिटो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो जिरो पोइन्टलाई कहाँ राख्ने, कतातिर लगेर राख्ने। अब यता खोकनाको साइडमा, सानो खोकनाको साइडमा यतापट्टि तलपट्टि राख्यो भने सिधै सुक्खा बन्दरगाहसँग टच हुने भयो, होइन? तलपट्टि फर्सीडोलमा राखियो भने फेरि पुरै यो कहाँबाट लाने बाटो भन्ने कुरा रहेको छ। अब भन्नेले त भनिरहेका छन् फास्ट ट्र्याक के अरे फास्ट ट्र्याक उता बाह्रबाट आउँदाखेरि 1 घन्टामा यता आइपुग्ने, त्यसपछि यहाँबाट आउँदा फेरि काठमाडौँ पुग्नलाई 2 घन्टा लाग्ने, फास्ट ट्र्याकको अर्थै भएन पनि भनिराख्नु भएको छ। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ, तलपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ तपाईँहरूलाई। अब हामी खोकना गाउँ हुँदै अगाडि बढ्नेछौँ, तपाईँहरूलाई फर्सीडोलतिर लिएर जानेछौँ, जहाँनिर अघिल्लो सरकारले जेरो पोइन्ट बनाउने अर्थात् त्यहाँनिर बस पार्क अनि त्यस पछाडि टोल प्लाजाहरू बनाउने भनेर भनिएको थियो। त्यो खण्ड पनि हामी लिएर जानेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हामी खोकना बजार लिएर जाँदैछौँ। ऊ त्यो रहेको छ खोकना, ठुलो खोकना, जहाँनिर तेलहरू उत्पादन गरिन्छ, सँगसँगै पुरानो बस्ती रहेको छ। हामी त्यो खण्डमा लिएर जाँदैछौँ भने बाटो चाहिँ हेर्न सक्नुहुन्छ, बाटो चाहिँ अलिकति नाजुक रहेको छ। हामी अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। अहिले पानी परेको छैन, त्यही भएको कारणले गर्दा हामी यो बाटो युज गर्दैछौँ। पानी परेको टाइममा चाहिँ हामी यो बाटो हिँड्न सक्दैनौँ, त्यति चिप्लो हुन्छ, हिलो हुन्छ। अनि चारैतिर हेर्नु हो भने, चारैतिर टाउको घुमाउनु हो भने हरियाली बाहेक केही पनि देख्न आउन्न, त्यस्तो राम्रो रहेको छ यो खण्ड। अनि ठाउँ ठाउँमा त्यहाँनिर चाहिँ एक्सटेन्सन लाइनको लागि भनेर त्यहाँनिर पिलरहरू देख्न सकिन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो पिलर पनि रहेको छ। यो एक्सटेन्सन लाइनको लागि भनेर यहाँनिर राखिएको छ। तर के छ भन्दाखेरि यहाँनिर यहाँका बासिन्दाहरूले यो तारहरू जोइन गर्नको लागि दिइएको छैन, अर्थात् हाल्न दिइएको छैन। एउटा ठुलो प्रोजेक्ट रहेको छ यो पनि। खोकनाको बासिन्दाहरूले चाहिँ यहाँनिर यो फास्ट ट्र्याक प्रोजेक्ट किन अगाडि बढाउन दिइएको छैन भन्दाखेरि यहाँनिर यदि भोलिको दिनमा फास्ट ट्र्याक सम्पन्न भएर सञ्चालनमा आइसकेपछि यहाँनिर चाहिँ निकै नै ठुल्ठुला प्रोजेक्टहरू आउने छन् भनेर यहाँनिर यहाँका स्थानीयहरूले गुनासो गरिराख्नु भएको छ। किनभने यदि त्यो फास्ट ट्र्याकको ठुल्ठुलो प्रोजेक्टहरू यहाँ आयो भने यहाँका स्थानीयहरूले आफ्नो जग्गाहरू लगायत उर्वरा जति पनि जग्गाहरू रहेका छन् सबै दिनुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ यहाँका बासिन्दाहरूले चाहिँ दिन खोजिरहेको छैन। अनि यता टनेलहरू हेर्न सक्नुहुन्छ, यहाँनिर तरकारीहरू खेती गरिएको छ। टनेल चाहिँ जताततै हामीले देख्न पाउँछौँ, किनभने यो क्षेत्रमा अत्याधिक मात्रामा खेतीपाती गरिन्छ। अनि सँगसँगै जुन फास्ट ट्र्याक रहेको छ, फास्ट ट्र्याक चाहिँ त्यहाँबाट यसरी जानेछ अनि त्यहाँबाट यसरी जानेछ। भन्न त भनिएको छ, नक्सा अनुसार चाहिँ त्यही नै रहेको छ पुरानो डिपिआर अनुसार चाहिँ। अब नयाँ डिपिआरमा के हुनेछ भन्ने कुरा त्यो चाहिँ डिपिआर तयार भइसकेपछि अथवा त्यहाँनिर निरीक्षण गरेर अब के डिसिजन लिन्छ नेपाल सरकारको तर्फबाट भन्ने कुरा रहेको छ, त्यो चाहिँ हेर्नै बाँकी रहेको छ। तर के छ भन्दाखेरि फास्ट ट्र्याक भन्नु नाम मात्रै रह्यो भनेर धेरैजनाले गुनासो गरिराख्नु भएको छ, किनभने धेरै कारणले गर्दाखेरि चाहिँ यो फास्ट ट्र्याक अति नै स्लो चलिरहेको छ। लगभग 1 खर्ब जति लगानी भइसकेको छ। 1 खर्ब भने सानो होइन, त्यत्रो लगानी गरेर अझै पनि यहाँनिर फास्ट ट्र्याक निर्माण सम्पन्न भएको छैन भनेर नेपाली जनताहरूले गुनासो पोखिराख्नु भएको छ। तर मुख्य जड भनेको जेरो पोइन्ट कहाँनिर बनाउने भन्ने कुरा भएको छ अहिले। अब तराई खण्डमा उतापट्टिको खण्डमा त त्यहाँनिर धमाधम त्यहाँनिर पुलहरू निर्माण गर्ने अनि बाटोघाटो निर्माण गर्नेदेखि लिएर धेरै कामहरू त्यहाँनिर भइसकेका छन्। जब हामी फास्ट ट्र्याक प्याकेज नम्बर 10 मा आइसकेपछि त्यहाँनिर इप्पाबेसीभन्दा अगाडि गइसकेपछि सिस्नेरीसम्मको खण्ड त्यहाँनिर त्यति कामहरू भएका छैनन्, त्यति भन्दा नै कामै भएका छैनन् भन्ने पनि हुन्छ। त्यति स्लो चलिरहेको छ। हामी त्यो खण्डमा पनि भोलि अथवा पर्सि कहिले हुन्छ हामी जानेछौँ। अनि त्यसपछि सिस्नेरीबाट यता बैरीफाँट पाखा चोक भन्ने क्षेत्र रहेको छ, काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2, त्यहाँसम्म चाहिँ कामहरू धमाधम चलिरहेका छन्, धमाधम भइरहेका छन् भने त्यसपछि फेरि यतापट्टि नामो निशानै छैन फास्ट ट्र्याकको, किनभने यतापट्टि चाहिँ यहाँका स्थानीयहरूले ठुलो विरोध जनाउनु भएको छ। विरोध भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू अगाडि बढ्न सकेका छैनन्। बाटो हेर्न सक्नुहुन्छ, हामी अगाडिपट्टि जाँदैछौँ। यो सबै खेतीपाती हेर्न सक्नुहुन्छ, अति नै मजाले गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो यस्तो खालको सम्पदाहरू रहेका छन् जताततै यो खोकना क्षेत्रमा। यहाँ चाहिँ एउटा स्कुल रहेको छ। हामी अगाडितिर बढ्दैछौँ, तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै। यो चाहिँ खोकना क्षेत्र रहेको छ, जहाँनिर खेतीपाती मजाले गरिएको छ भने माथिल्लो बस्ती के अरे माथिल्लो क्षेत्रमा चाहिँ बस्तीहरू बसेका छन्। अहिले हामी खोकना बस्तीमा आइसकेका छौँ। यो चाहिँ खोकना बस्ती रहेको छ, जुन पुरानो जीवित बस्ती रहेको छ। यहाँनिर देख्न सकिन्छ। अब हामी यो बस्तीका दृश्यहरू हामी अवलोकन गर्नेछौँ। यहाँनिर पुरानो पुराना फल्चाहरू पनि रहेका छन्, पुरानो पुरानो घरहरू पनि रहेका छन्। यो फल्चा हेर्न सक्नुहुन्छ, त्यो मजाले बनाइएका छन्। अनि यो घरहरू मल्लकालीन डिजाइनमा निर्माण गरिएका छन्। यो सबै हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा आइसकेपछि चाहिँ निकै नै सुन्दर सुन्दर घरहरू, बस्तीहरू देख्न पाइन्छ। पुरानो सभ्यताहरू हामी देख्न पाउँछौँ। यहाँनिर इनार रहेको छ। त्यो सँगसँगै हामी यताबाट जानुपर्ने हुन्छ।
यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड पनि यस्तो रहेको छ है। हामी माथिपट्टि निस्किँदैछौँ, उतापट्टि जानुपर्ने थियो, हामी यतापट्टिबाट आयौँ, केही छैन। अब हामी यतापट्टि जानेछौँ। यहाँ चाहिँ एउटा पोखरी रहेको छ है। यहाँनिर देख्न सक्नुहुन्छ श्री तारी काजी महर्जन भनेर लेखेको छ पुजारी। यो चाहिँ मठ मन्दिरहरू रहेका छन्। यो सबै अहिले चाहिँ पुनर्निर्माण गरिँदैछ, अर्थात् जीर्ण अवस्था मन्दिरहरूलाई चाहिँ पुनर्निर्माण गरेर अलिकता राम्रो अनि बलियो बनाउने कामहरू भइरहेका छन्। यो रहेको छ खोकना बस्ती। अनि यो घर हेर्न सक्नुहुन्छ, यो घर चाहिँ यस्तो पुरानो, निकै नै पुरानो रहेको छ। त्यही भएको कारणले गर्दा त्यो पुरानो भइसकेपछि त्यो माटोहरू भुसभुस भएर जाँदो रहेछ, त्यही भएर भट्केको रहेछ क्या त्यहाँ। अझै पुरानो पुरानो घरहरू कति छन् कति छन् के यहाँ यो देख्न सक्नुहुन्छ। अनि त्यसपछि यही बाटो हुँदा हुँदै हामी बुङमतीतिर पनि निस्किन सक्छौँ। हामी बुङमतीतिर निस्केर त्यसपछि हामी तपाईँहरूलाई फर्सिडोलतिर लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई खोकनाको क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर चाहिँ एक मात्रै बाँकी रहेको हातले पेलेर निकाल्ने तोरीको तेल निकाल्ने मिल रहेको छ। यहाँनिर एक मात्रै रहेको छ खोकनाको। यहाँनिर चाहिँ गाबु जैसा ओइल मिल भनेर लेखिएको छ। खोकनाको यो बस पार्क रहेको छ। हामी बस पार्कमा आइसकेका छौँ। अब त्यसपछि सिधा यहाँबाट हामी सिधै जानेछौँ। ओ फास्ट ट्र्याकको जुन अहिले त्यहाँनिर कामहरू गर्न दिएको छैन, ठेक्कापट्टा लाउन दिएको छैन, फास्ट ट्र्याक अगाडि बढ्न दिएको छैन। के कारणले भन्दाखेरि यहाँ बस्तीहरू मासिन्छ भनेर त्यहाँनिर दिइएको छैन। यहाँनिर देख्न सक्नुहुन्छ। जे होस्, खोकनाको गाउँघर पुरानै भए तापनि घरहरू चाहिँ राम्रो राम्रो बनाइएका छन् है। पुरानो डिजाइनका राम्रो राम्रो घरहरू पनि रहेका छन्, नयाँ डिजाइनका राम्रो राम्रो घरहरू पनि रहेका छन्। अब हामी उता बुङमतीतिर जाँदैछौँ। बुङमती खण्डको हामी दृश्यहरू तपाईँहरूलाई अवलोकन गराउनेछौँ। यो रहेको छ बुङमती क्षेत्र। बुङमती क्षेत्र पनि निकै नै सुन्दर रहेको छ। यहाँ ताल रहेको छ, पोखरी रहेको छ, ताल भन्न पुगेको छ, पोखरी रहेको छ। अनि पुरानो पुरानो फल्चाहरू पनि देख्न सक्नुहुन्छ। हामी सिधै यहाँबाट जानेछौँ। बुङमती यतापट्टि चाहिँ बुङमती प्रवेशद्वार लेखिएको छ, तर हामी यही बाटो हुँदै बुङमती बस पार्क निस्किनेछौँ। यो चाहिँ बुङमतीको गाउँघर क्षेत्र रहेको छ है, बजार भनौँ न बुङमतीको। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अहिले हामी बुङमती बस पार्कमा आइसकेका छौँ। अनि जो जसले जहाँ जहाँबाट हेरे पनि को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्णले सब्सक्राइब पनि गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हामी बुङमती बस पार्कमा आइसकेका छौँ। हामी फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ। फास्ट ट्र्याकमा के भइरहेको छ, कता के हुँदैछ भनेर हामी देखाइरहेका छौँ। अहिले हालको लागि चाहिँ हामी बुङमतीबाट फर्सिडोलतिर जाँदैछौँ। हुन त फर्सिडोल भनेको बुङमतीकै क्षेत्रमा पर्छ त्यो पनि। अनि यताबाट फर्सिडोल जाने बाटो रहेको छ। फर्सिडोल जाने बाटो चाहिँ अलिकता कच्ची रहेको छ। अलिकता माथि पुगिसकेपछि त्यहाँबाट फेरि पुरै टोटली कालोपत्रे गरिएको छ। त्यसपछि यता तल आइसकेपछि हेर्न सक्नुहुन्छ बाटो अति नै राम्रो बनाइएका छन्। यो चाहिँ इत्ताभट्टी एरिया रहेको छ, जुन फर्सिडोल एरिया पनि भनिन्छ। अझै फर्सिडोल त तलपट्टि रहेको छ, उता तल, यसलाई बुङमती पनि भनिन्छ। हुन त यो बुङमती नै रहेको छ। पहिला पहिला चाहिँ यो खण्डमा धानहरू टन्नै रोपिन्थे, तर त्यहाँनिर चाहिँ यसपालि प्लटिङ बनाइएको रहेछ। त्यो प्लटिङले गर्दाखेरि चाहिँ त्यहाँनिर धानहरू खेतीबारी गरिएको छैन।
यो बाटो हेर्न सक्नुहुन्छ अनि अगाडिपट्टि इट्टाको भट्टीहरू हेर्न सक्नुहुन्छ, जुन इट्टाको साम्राज्य भने पनि हुन्छ। जाडो महिनामा आउनुपर्छ, पुरै इट्टा इट्टाले भरिरहेको हुन्छ। अनि यो फिरफिरे प्लटिङ भनेर लेखिएको छ। फिरफिरे चाहिँ अब 1 देखि 5 कतिसम्म प्लटिङ गरेर रहेछ अरे। ठाउँ ठाउँमा चाहिँ फिरफिरे प्लटिङ 1, प्लटिङ 2 भनेर नामाकरण गरिएको रहेछ।
अहिले चाहिँ हामी बुङमतीको फर्सीडोलमा आइसकेका छौँ। यो तलपट्टिको जुन क्षेत्र देखिरहनु भएको छ यो चाहिँ फर्सीडोल रहेको छ। अनि यो जुन बाटो देखिरहनु भएको छ फास्ट ट्र्याकको ट्र्याक त्यही नै रहेको छ। जुन पछिल्लो सरकार सुशीला कार्की सरकार हुँदाखेरि चाहिँ यो खण्डमा फास्ट ट्र्याकको जेरो पोइन्ट बनाउने भनेर भनिएको थियो, यही नै रहेको छ। अझै हामी माथि गएर देखाउनेछौँ तपाईँहरूलाई। त्यसपछि यतापट्टिको जुन खण्ड देखिराख्नु भएको छ यहाँ तलपट्टि बाटो फास्ट ट्र्याकको ट्र्याक त्यही नै रहेको छ। त्यसपछि अलिकति अगाडि गइसकेपछि त्यहाँबाट उतापट्टि ट्र्याक बढ्न सकेको छैन, अर्थात् उतापट्टि गइसकेपछि चाहिँ त्यहाँनिर स्थानीयले रोकिदिनु भएको छ। नेपाली सेनाले त्यहाँसम्म चाहिँ ट्र्याक खोलिसकेको छ है। अब कुरो के छ भन्दाखेरि अहिले नेपाल सरकारले भनेअनुसार चाहिँ यो 6.5 किलोमिटर जुन सडक खण्ड रहेको छ फास्ट ट्र्याकको जेरो पोइन्टदेखि लिएर यता डुकुछापसम्म, यो डुकुछापलाई पनि दुई खण्डमा विभाजन गरेर यसलाई दुई खण्डमा ठेक्कापट्टा दिएर त्यहाँनिर चाहिँ काम लाउनुपर्छ भनेर कुराहरू भइरहेका छन्। जतापट्टि विवाद चलिरहेको छ त्यो विवाद चलेको ठाउँमा चाहिँ केही नगर्ने, त्यहाँनिर कुराहरू सुल्झाउने, के गरी हुन्छ कसरी गरी हुन्छ अनुसन्धान गरेर त्यहाँनिर चाहिँ फास्ट ट्र्याकलाई अगाडि लाने अनि सँगसँगै यता फर्सीडोलको एरियामा चाहिँ दोस्रो खण्डमा चाहिँ ठेक्कापट्टा लाएर त्यहाँनिर कामहरू गराउने भनेर नेपाल सरकारको तर्फबाट निर्णय चाहिँ गरिएको छ। अब त्यो चाहिँ कार्यान्वयन कहिलेदेखि हुने हो भन्ने कुरा रहेको छ। यहाँनिर देख्न सकिन्छ, यही नै रहेको छ है। पारिपट्टि काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 2 रहेको छ भने यो चाहिँ ललितपुर नगरपालिका वडा नम्बर 22 रहेको छ। अर्थात् यो ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 22 क्षेत्र रहेको छ, फर्सीडोल एरिया। त्यहाँसम्म चाहिँ बाटो ट्र्याक पुगिसकेको छ है फास्ट ट्र्याकको। यहाँबाट यसरी यहाँ तल यसरी गएको छ, यसरी यसरी गएको छ। निकै नै ठुलो बाटो रहेको छ। त्यहाँनिर चाहिँ यसरी माथि जानलाई यसरी घुमाएको जस्तो देखिन्छ, तर त्यहाँदेखि त्यहाँसम्म निकै नै फराकिलो बाटो निर्माण गरिएको छ। अनि तलपट्टि जुन देखिरहनु छ नदी, यो चाहिँ बागमती नदी रहेको छ। अब यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ फर्सीडोल एरिया। ऊ त्यहाँ तलपट्टि जुन नदीमाथि पुल देखिराख्नु भएको छ त्यो चाहिँ बागमती नदी पुल रहेको छ। त्यसको अझै तलपट्टि जानुपर्छ, तलपट्टि चाहिँ डुकुछाप एरिया रहेको छ जुन गोदावरी नगरपालिका रहेको छ। त्यहाँबाट फेरि काठमाडौँ जिल्लामा फास्ट ट्र्याक छिर्नेछ। काठमाडौँ जिल्लामा फास्ट ट्र्याक छिरिसकेपछि उतापट्टिको खण्डमा चाहिँ ठेक्कापट्टा लाएर कामहरू चलिरहेका छन्, कामहरू भइरहेका छन्। तर यतापट्टिको खण्डमा चाहिँ अहिलेसम्म केही कामहरू भएका छैनन्। जुन नेपाली सेनामा 2066 सालमा यहाँनिर ट्र्याक खोलेर त्यहाँसम्म पुगाइदिएको थियो भने त्यति नै ट्र्याक खोलिएको छ। त्यसपछि यता कामहरू भएका छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो, यस्तो प्रतिक्रियाहरू दिनुहोला। अनि सँगसँगै यो फास्ट ट्र्याकमा जुन बाधा अड्चलहरू आइराखेका छन्, तपाईँहरूको विचार के छ, कस्तो छ? हाम्रो जुन पुरानो सम्पदाहरू रहेका छन्, पुरातात्विक सम्पदाहरू रहेका छन्, खोकनामा हजारौँ वर्ष अगाडिदेखि त्यहाँनिर स्थापित रहेका छन्, त्यो चाहिँ संरक्षण गर्नै पर्छ। तर संरक्षण सँगसँगै विकासको पूर्वाधार पनि अगाडि बढाउनुपर्छ। जुन त्यो पुरातात्विक सम्पदाहरू रहेका छन् त्यसलाई नछोइकन अगाडि बढाउने हो अथवा यता फर्सीडोलमा फास्ट ट्र्याकको जेरो पोइन्ट बनाउने हो अथवा कता बनाउने हो, नेपाल सरकारले चाहिँ छिटोभन्दा छिटो डिसिजन गरेर यो फास्ट ट्र्याकलाई छिटोभन्दा छिटो यो अगाडि बढाउनु पर्ने हुन्छ। किनभने एउटा जुन ठाउँमा पुग्नलाई 4-5 घन्टा लाग्छ, सँगसँगै त्यहाँनिर चाहिँ तेलदेखि लिएर विभिन्न किसिमका जति पनि हुन्छ धेरै खपत हुन्छ, खर्च हुन्छ। भोलिको दिनमा चाहिँ यो सम्पन्न भएर सञ्चालनमा आइसकेपछि चाहिँ त्यहाँबाट बाह्रको निजगढबाट यहाँ आइपुग्नलाई त्यति टाइम लाग्दैन। यहाँनिर जम्मा 1 घन्टामा काठमाडौँमा पुगिनेछ भोलिका दिनमा चाहिँ। त्यसको लागि चाहिँ यो फास्ट ट्र्याक छिटोभन्दा छिटो बनेर सञ्चालनमा आउनु पर्यो, त्यति मात्रै हो।
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरू, कहाँ कहाँ को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूलाई फास्ट ट्र्याकको यहाँ जुन निकै नै विवादित क्षेत्र रहेको छ, हामी त्यो खण्डको दृश्यहरू अवलोकन गराइराखेका छौँ। अनि सँगसँगै हामी तपाईँहरूलाई विभिन्न ठाउँमा कहाँ कहाँ सम्म बाटोहरू, ट्र्याकहरू खोलिएका छन्, कहाँदेखि टुङ्गिएको छ, त्यो पनि हामीले देखायौँ भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। हामी अघिल्लो भिडियो लिएर आउनेछौँ फास्ट ट्र्याकको प्याकेज नम्बर ए र बीको साइट एरियाको। हामी त्यतापट्टि खण्डमा पनि कामहरू के कतिका सम्पन्न भइसकेका छन्, त्यहाँनिर जुन संरचनाहरू बनिरहेका थिए के कतिको मात्रामा सम्पन्न भइसकेका छन्, हामी त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। तर त्यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।